मामा है, यता चाहिँ अब।
यता ज्वाइँलाई चिनाउनु पऱ्यो है।
सक्यो र अब चाहिँ सबै तल घर जाँदैछ अनि चर्चको काम।
अनि सतको चिन्ह यो औँठी लिनुहोस्।
एभ्रिवान है, welcome back to my channel, it's me Lakshmi है। अनि सो सबैजनालाई गुड मर्निङ र आजको नयाँ ब्लगमा हजुरलाई फेरि पनि स्वागत छ है त। ल आजको टाइटल अनि थम्बनेल देखेर याद पाउनुभयो तपाईँले। अनि सो कहाँ गएको भनेर। अनि सो आज चाहिँ अब त्यही हो, पारी हाम्रो मातिमको छोरीको नानाको है। अनि बिहा भनौँ न, बिहा हुँदैछ, बिहा आज हो। अनि सो 30 तारिक आज है। अनि त्यही भएर जाँदैछु म चाहिँ। अनि सो आपा पनि आउनुहुँदैछ। अनि हाम्रो चाहिँ नानाहरू परिन्छ नि त। अनि त्यही भएर आजको भ्लगमा के हुन्छ गाइस चाहिँ हेरौँ है। अनि सबै कुरा म भ्लगमा देखाउनेछु र कहाँको के कसो हो तपाईँलाई पारी नै म बताउनेछु। र बिहा चाहिँ पारी बेन्दा हो। अनि सो हाम्रो घरबाट पारी जानुपर्छ नि त। र आजको दिन पनि एकदम धेरै दामी भइरहेछ है, मजाको दिन भइरहेछ। सो मजा आउँछ ल आज बिहामा हेरौँ है त। अनि सो यहाँ मनस्ता पनि हुन्छ, सो मनस्ता पनि जाँदैछ है त। अनि सो जाउँ है त, को को हुनेछ। ल भ्लग पनि नहालेको एक दुई दिन भएको थियो, निकै दिन भएको थियो। आज चाहिँ बिहाको भ्लग आउँदैछ है, विवाहको भ्लग आउँदैछ आज चाहिँ। सो हेर्न नभुल्नु होला, मजा आउनेछ। ल म यहाँ थमस्ता आइपुगेँ। ल आजको दिन यस्तो टन्टन घाम लागिरहेको छ, मजा आउँछ होला आज चाहिँ, साह्रै हुन्छ होला। सो हिँड्दै जानुपर्छ है त पारी। ल अहिले भेटौँ होला। ल हामी चाहिँ अब तिनजना, माइजू म मनस्ता हुनुहुन्छ आज। अनि बिहा खान जाँदैछौँ, भर्खर हिँडेको है त। ल सो हामी चाहिँ यहाँ पारी पुग्नु छ भेन्दा, निकै लामो लाग्छ नि त जानुपर्ने चाहिँ ओह्रालो, त्यही भएर बिस्तारै जाँदै गर्नुपर्छ। मस्त त लेप्चा ड्रेस हाल्दैछ त अन्त, खास लेप्चा भने बुझिन्छ यता चाहिँ होइन, खास लेप्चा भनेर हो। अब लेप्चा मलाई के हाल्नुहुन्छ हौ, मेरो चाहिँ लेप्चा ड्रेसको त हरायो हरायो। ल हामी गएको अब तल खोलातिर गएर भेटौँ होला। अनि यहाँ अहिले राखिदिउँ होला है त। तल खोला पुगेर चाहिँ उकालो जान्छ, खोलाबाट उकालो यस्तो लगभग हामीलाई 1 घन्टा लाग्छ होला पुग्नु, आधी घन्टा 1 घन्टा चाहिँ लाग्छ। अनि माइजू हुनुहुन्छ नि त, बिस्तारै जानुपर्छ। अनि त्यही हो, ल हो पारी जानुपर्छ। ल बाटो यस्तै छ फुटपाथ, यहाँबाट त खोला चढ्ने नि त तल। आज बिहामा हामी तिनजना अनि आपा र दाजु आउनु हुँदैछ पछाडि, म चाहिँ अगाडि गएको मनोज दाजुसँग है। घाम त साह्रो लाग्यो त हो आज, दिन चाहिँ दामी,
पोल्नै लाग्यो, बिहान जान जाडो थियो।
बिहान त जाडो थियो नि। ल आम हेर्नु गाइस, घाम लागेको चाहिँ यति साह्रो कडा लागिरहेको छ कि। ल मिठो फलिसकेको छ छिटो हो।
मकै कति मजाले भएको माटो पनि लाग्छ।
ल अब चाहिँ हामी भेन्दा आइपुग्यौँ। अब धेर छैन है माइजू,
मिसा भेट्दैन होला।
अब एकैछिन बाटो त्यति लामो छैन, 10 बजी होला, एकछिन भएछ। ल 10:07।
भन्नु न, भन्नु पऱ्यो।
ल अब चाहिँ हामी पुग्न लाग्दैछौँ। अब यहीँ माथि हो
बर्खी साँगो जस्तो छ दाउरा
भेन्दा। म चाहिँ यहाँ निकै भएको थिएन आएको चाहिँ। ल भेन्दा
यहाँ पनि बनाउने हो क्या है?
नखीमा हेर्नु।
बापु
ल फुल यहाँ पनि छ एउटा, मजाको छ यहाँ फुल एउटा। म जुत्ता सफा गर्छु, साह्रै मजाले रोपेको रहेछ है। ए हो, अनि यहाँ आयो धुप्पी। ए हेर्नु होला धुप्पी,
त्यो चाहिँ ब्याङ्क बस्तीवालाको ब्याङ्क।
ब्याग आयो। यो चाहिँ अब अहिले यसरी रोपेको छ भने है, पछि गएर चाहिँ राम्रो हुन्छ आफूलाई है। हेर्नु न अहिले मसिनो यत्रो यत्रो छ, अब कति चाहिँ ठुलो हुन्छ होला पछि चाहिँ, अर्को 20 वर्षतिर है, 25 वर्षतिर। ल अब चाहिँ हामी पुग्न लाग्दैछौँ।
17-18तिर होला कि त्यो 18-19तिरको होला, 18-19तिरको यत्रो यत्रो मात्रै थियो।
यो बिरुवा आम्मामा।
यत्रो बाँडेको मात्रै थियो त्यो धुप्पीहरू, यत्रो भएछ।
ल
कति बज्यो?
बुझाउनुहुन्छ। अब म धर्म मण्डलीको नाममा तपाईँको इच्छा कस्तो छ सो प्रश्न गर्दछु। मेरी अनि सिल्वानुस, के तपाईँहरू पर्दा बिना राजी खुसीले बिहे गर्ने धिरो विचार गर्नुभएको हो? ज्यू हुनुहुन्छ। तपाईँहरू पति पत्नी भएर एक दोस्रोलाई जीवनभर प्रेम अनि आदर गर्न के तपाईँहरू तयार हुनुहुन्छ? हामी तयार छौँ। तपाईँहरू भविष्यमा हुने आफ्नो सन्तानलाई ईश्वरको वरदान मान्नु, तिनीहरूलाई प्रेमपूर्वक ग्रहण गर्नु तथा ख्रीष्ट र उहाँको मण्डलीको नियम अनुसार उनीहरूको पालन पोषण गर्न के तपाईँहरू तयार हुनुहुन्छ? विवाह संस्कारको पवित्र बन्धनमा बाँधिनु तपाईँहरू चाहनुहुन्छ। यसकारण तपाईँहरू दुवैले आफ्नो दायाँ हात बाँधी ईश्वर अनि मण्डली पवित्र मण्डलीको सामु आफ्नो आफ्नो सहमति दिनुहोस्।
सिल्वानुस, म मेरी, म तपाईँलाई मेरो पति मान्दछु। म प्रतिज्ञा गर्छु कि दुःखमा होस् या सुखमा म जीवनभरि तपाईँको साथमा बस्नेछु।
प्रतिज्ञा
म तपाईँलाई साँचो प्रेम अनि श्रद्धा गर्नेछु, आदर गर्नेछु।
आदर भन्नुहोस् ल मेरो पछि। मेरी, मेरो प्रेम अनि सतको चिन्ह यो औँठी लिनुहोस्। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन। सिल्वानुस,
सिल्वानुस, मेरो प्रेमको चिन्ह, प्रेम अनुसारको चिन्ह यो औँठी लिनुहोस्।
प्रेम अनि सतको लिनुहोस्। पिता,
पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा।
आमेन। हामी उहाँलाई थप्परी मार्दै बधाई दिन्छौँ।
यहाँ चाहिँ हाम्रो कामहरू चर्चमा सक्यो र अब चाहिँ सबै तल घर जाँदैछ। अनि चर्चको काम अलमोस्ट सकिसकेको छ। ल अब जाउँ तल गएर भेटौँ ल, कसो रहेछ घर जाउँ है। अनि माथि सबै सकिसक्यो र अब चाहिँ हामी यहाँबाट निस्केको अनि सबै गइसक्यो। सो हाम्रो गाउँ चाहिँ ऊ त्यो उयो घर देख्दैछ नि अलिअलि, त्यो दाजुको घर हो। यो घर चाहिँ दाजुको है, त्यसको माथिपट्टि हाम्रो गाउँ देख्दैन रहेछ है त्यस्तो। दामी रहेछ भ्यू चाहिँ यताबाट पनि एकदम दामी है। अनि सो यहाँनिर चाहिँ अब त्यही हो। ल अब यहाँबाट निस्केको हामीहरू चर्चबाट। अब चाहिँ हामीहरू माथि सकेर चाहिँ जाँदैछौँ बेहुलीको नानाको घरमा है। सो बेहुली भन्दा बेहुली नै भनौँ न। अनि ल चाहिँ घर चाहिँ पल्लोपट्टि हो। अनि यो चाहिँ होइन घर है। अनि ल जाउँ भिडियो गर्दै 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 जाउँ न। सो माथि ल हामी मात्रै यहाँ आइपुग्यौँ। ल अब चाहिँ आइपुग्यौँ हामी बिहा घर। सो बिहा चाहिँ यहीँ हो। ल कता गयो बिहा? गरम भइरहेछ है। अनि हामीले चाहिँ भर्खर कोक खाइसक्यौँ। मण्डप मैले खाँदै पनि छ मण्डप।
पर्दैन पर्दैन, बाँध्नु पर्दैन हौ।
सो अब चाहिँ मण्डपको यहाँनिर रिबन काट्न लाग्दैछ है।
यो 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 पहिला काट्नु नि, पहिला काट्नु नि, पहिला काट्नु, पहिला काट्नु नि, त्यहाँदेखि दिन्छ नि, काटिसकेर
होइन नकाटी दिनुपर्छ त।
यतिकैमा प्रार्थना गरिहाल्नु। पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा आमेन। स्वर्ग अनि पृथ्वीका सृष्टिकर्ता प्रभु हाम्रा परमेश्वर, तपाईँलाई आजको दिनको निम्ति धन्यवाद चढाउँदछौँ।
यता फर्केर के
खोइ बेहुला बेहुलीको साथीहरू चाहिँ कहाँ गयो?
यहीँ छ, यहीँ छ।
तिमीहरू एकचोटि बस्नै पर्छ भन्ने छैन, तर यताउता उभिनु मात्रै
जाऊ जाऊ
उभि मात्रै दिनु। दुईजना ठुल्ठुलो खुवाइदिनु किन सानो
ठुल्ठुलो खुवाउनु, ठुल्ठुलो।
पहिला उता भाग्यो त।
कतिको माया गर्छ त केकबाट थाहा हुन्छ है, केकबाट थाहा हुन्छ। साह्रै सानो भए त हुँदैन,
यो चाहिँ राम्रो भयो।
भएन भएन, माया कम्ती रहेछ।
पछि ठुलो ठुलो खुवाउँदै लानु।
होइन, त्यति साह्रो त ठुलो खुवाइदेऊ न, के साह्रो।
यो झन् बिचरा।
दामी दामी दामी।
अनि त हौ।
ल
ल ल, अब नानीहरूले बाँडिदियो यो केक काटेर।
अब बधाई छ, फल फुल सन्तान वृद्धि गर, अब्राहमको सन्तान बन, हेवा र आदमले दिएको यो आशिषको खेरो नजाओस् है।
गेट चाहिँ सास बनाएको रहेछ हो, दामी बनाएको रहेछ, मजाको लाग्यो गेट। वाह क्या दामी दिएको है। अनि यहाँनिर चाहिँ फोटो खिच्ने पनि बनाइदिएको रहेछ मजाको। अनि हाम्रो गाउँ पारी देखिरहेको छ। ल दामी बनाएको छ, मजाको लाग्यो। घाम यस्तो लागिरहेको छ कि कडा फेरि। अनि गेट चाहिँ दामी लाग्यो। छिरिजाउँ फेरि उतै है। ल अब चाहिँ ढोकबेरको काम सुरु भयो र चिना पर्सी है सुरु हुँदैछ यहाँनिर। अनि यता हुनुहुन्छ मातिम र पातिम। यहाँ चाहिँ ढोकबेट है चिना पर्सी हुँदैछ, मामा काका अनि सबै अब चिन्नु पऱ्यो नि त है। अनि
मामा है यता चाहिँ अब
यता ज्वाइँलाई चिनाउनु पऱ्यो।
हेरिराख्नु चिन्छ।
होइन, ज्वाइँले त चिन्छ कि ज्वाइँलाई चाहिँ मेरो दुध मामा हो भनेर चिनाउनु। आजदेखि चाहिँ पहिला के बोल्थ्यो बारीतिर हो, अब के के बोल्थ्यो साइनो, आजदेखि चाहिँ एकदम मामा ससुरा।
हजुर हजुर, मामाको चाहिँ अलग्गै गरेर
ध्रुव
चेक गरेर खदा लाउनु पर्छ।
आउनुहोस् आउनुहोस्।
ल फाइनली धेरै समयपछि, धेरै समयदेखि सोचिरहेको आज चाहिँ दुईवटा काम भयो। अनि बिहामा आउनु थियो र अनि अहिले भन्ने क्रुस डाँडा, बेन्दाको क्रुस डाँडा कतिजनाले थाहा पनि छ, कतिले थाहा पनि छैन। र म र मनोज दा जाँदैछौँ र आज चाहिँ टक्क टाइम पनि हामीलाई मिल्यो होइन। अनि त्यहाँदेखि अब क्रुस डाँडा एकैछिन आएको घुम्नु, अनि हेरौँ कस्तो रहेछ जग्गा चाहिँ। र यहाँको बारे विषयमा त्यस्तो याद त छैन, हेरौँ कस्तो रहेछ है। धेरै समयपछि आएको क्रुस डाँडा। ल यहाँ छ क्रुस। ल बाटो मजाको बनाइदिएको रहेछ नि है। ल है क्रुस डाँडा कस्तो दामी देख्दो रहेछ, दामी देख्छ लाग्यो। ल ल फाइनली आइपुग्यौँ हामी क्रुस डाँडा। दामी देख्दो रहेछ जग्गा। ल आउनु होला है क्रुस डाँडा घुम्नु। भ्यू त दामी देख्दो रहेछ त मनोज दा। हैट कस्तो दामी देख्दो रहेछ। अब मजा लाग्यो जग्गा आउँदै। क्रुस छ यहाँ चाहिँ, हो ए हो क्रुस हो। ल हामी चाहिँ क्रुस डाँडा आइपुगेको अवस्था। ल दामी देख्दो रहेछ यता झन्। ल look at the view guys है, भ्यू हेर्नु होला। सो हाम्रो गाउँ चाहिँ कहाँ पो हो? खोइ उयो होइन। ल यता हाम्रो गाउँ त अलिक उता छलिने पो रहेछ त है। ल त्यो हो मस्त गरौँ यहाँ हो।
टक्क हाम्रो घर तल।
ल बेन्दाको क्रुस डाँडा आउनु होला, फाइनली भिजिट गर्नु, दामी रहेछ, मजाको लाग्यो। यताबाट हेरिदिउँ क्रुस हो, हाम्रो माथि घरबाट देखिन्थ्यो नि त। ल मजाको छ खोला हो तल, कस्तो दामी भ्यू दिएको आमाम। ल गाइस है मजाको लाग्यो।
अनि तपाईँहरू आउनु सक्नुहुनेछ यहाँ क्रुस डाँडा घुम्नु। म चाहिँ धेरै समय पछाडि आयौँ, कति आउनुको लागि चाहिँ कुद्दैछ, कति म चाहिँ आउनुको लागि सोचिरहेको थिएन, यहाँ टक्क आज आइपुग्यो। धेरै मजा आयो। यता दामी देख्दैछ सिक्किम साइड, यो सिक्किम दामी देख्दैछ यहाँबाट। ल हामी क्रुस डाँडा पनि घुमिसक्यौँ, हेर्नु होला ब्याकग्राउन्डमा। सो अब चाहिँ हामी यहाँबाट निस्केको। सो अब एकछिन बसेर भरे अब यता जानुपर्छ है त, गाडीमा जाने भए चाहिँ, त्यही भएर चाहिँ हामी यहाँबाट निस्केको। मजाको छ क्रुस डाँडा, धेरै समयपछि आउने साह्रै रहर थियो, आज आयो है। सो मजा लाग्यो। ल हेर्दै गर्नु होला, अब बाटो जानु है ब्याकग्राउन्डमा, त्यहाँ गएर त्यहाँबाट चाहिँ के हुन्छ तपाईँलाई देखाउँछु नि। ल मामा खुसी होला आज त हाम्रो मामा पनि बेहुली लिएर अब घर। ल यहाँ अगाडि सबैजना जाँदैछ। ल बेहुली नाना यहाँ हुनुहुन्छ। ल ल ल चारौँ। ल अब सबैजना गाडीमा चढेर जानुपर्छ है, सबैजना गाडीमा चढ्दैछ। अनि बेहुली बेहुला। ल ल ल
यहाँको छैन गाडी, उता पुऱ्याउनु जाने गाडी छ नि। छ त यहाँको पिजु छ।
बक्सेर जोडी पुग्नु थियो नि।
अघि झन्डाको मात्रै पुग्छ नि त गाडी।
हो कहिले भनेर के फाइदा अब है? है त्यहाँ बक्सेर हाल्नु बसेछ जन्ती गाडीमा।
जा
के भयो?
गर्नु काटिँदैन त।
अब
माथि ढुङ्गा थुपारिदिएको छ कि
चिउले
काटिँदै साइला यो यो ढुङ्गा चाहिँ यो किन खनेको यो चाहिँ ड्रेन हो,
चिउले हो, होइन हौ। कस्तो टनल बनायो, अलिकति ठुलो बनाउनु पर्थ्यो।
त्यो उयो थुपारिरहेको थियो।
यो उयो पानी जाने होला कि
ए चिउले
टर्निङ छ नि त है।
बेलुका त यहाँ त
लोड गाडी क्या साह्रो पर्छ नि।
तर छ नि त, फेरि हाम्रो कहाँ कमी त छ हौ।
जोड्यो नि त नाकहरू ठोकिन्छ।
बेलुन झऱ्यो हो, हाम्रो पाउनु पर्थ्यो।
यो कालो कुकुरले चाहिँ बिहान पनि रोकेको यो गाडीलाई चाहिँ।
अब चाहिँ ढुक्कै भयो आजदेखि चाहिँ।
ढुक्कै भयो।
अब चाहिँ फाल्टो काम पाउँछ। अब त काम पाएको थिएन नि हौ।
अन्त हामीले हिरा पनि त पायौँ, पाइहाल्यो के पिचु चाहिँ काटिँदैन रहेछ है।
हिरा पाइहाल्यौँ अब के।
पिचु काटिँदैन नि।
सिलबानस चाहिँ नाफा।